यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यस पटक जनता जिताउने हो।
त्यही भनेको हामी सबैजनाले अहिले एकदमै खुसी भएका छौँ। साँच्चै नै यहाँ जसरी हाम्रो सभापतिज्यू रवि लामिछानेज्यूले जसरी भन्नुभयो, अहिलेको प्रतिनिधि सभा सदस्य उहाँले जसरी भन्नुभयो जनताको जित हुन्छ रास्वपाले जित्यो भने भनेर, साँच्चै नै जनताको जित भएको छ। किसानको समस्या, किसान पीडित किसानका समस्याहरू संसद भवनमा फैसला हुँदैछ। किसान व्यापारी, पीडित व्यापारीको समस्या संसद भवनमा फैसला हुँदैछ। पीडित सहकारीबाट जो पीडित थिए उनीहरूको पनि फैसला के अरे संसदमा हुँदैछ। साँच्चै नै जनताको जित भएको छ रवि लामिछानेज्यू। वाह, यो सरकारको लागि त ताली बजाउँदा पनि तालीका हातहरू कम हुने गर्दछन्। साँच्चै नै अहिले यति नै गर्वान्वित हुने अनुभव हुने दिनहरू आइसकेका छन् नि। जुन महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग बनाइएको थियो, त्यसलाई इतिहासलाई बिर्सिनुहुन्न भन्दै प्रधानमन्त्री बालेन्द्र शाहज्यूले त्यसलाई पुनः महेन्द्र राजमार्ग घोषित गर्नुभयो। त्यस्तै धेरै ऐतिहासिक ठाउँहरू उहाँले घोषणा गर्दै जानुभएको छ। वाह बालेन्द्र शाहज्यू, वाह, यसरी नै प्रगति गर्दै जानु। हामी सबै नेपालीका साथ, नेपालीका हातहरू र साथ तपाईँकै समर्थनमा उठ्नेछन्। हरे कृष्ण।